नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकार गठनको गृह कार्यमा लाग्यो रासपा। संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारे छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले कटाएनन् थ्रेसहोल्ड। समानुपातिकतर्फ रासपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव। अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। बिहिबार चर्च बोइज युनाइटेडद्वारा काँक्रे बिहार क्लबलाई 2-1 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भयो। यो घटनाले नेपालमा अझै पनि छोरीहरू कति असुरक्षित छन् भन्ने देखाएको छ। एक रिपोर्ट। 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाको सत्य तथ्य छानबिनको माग गर्दै काठमाडौँ लगायतका ठाउँमा अहिले दिनौं प्रदर्शन भएको छ। गत शनिबार घरबाट ट्युसन पढ्न हिँडेकी 16 वर्षीय इनिसा विक फर्किनन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिका स्कुलमा कक्षा 11 मा पढ्थिन्। आमालाई ट्युसन पढ्न भनेर निस्किएकी उनी सदाका लागि अस्ताइन्। घटनामा सुर्खेत प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। अभियुक्त मध्ये 3 जना एकै कक्षाका साथी भएको खुलेको छ। सुर्खेतको यो घटनाले समाजमा छोरीहरू निर्धक्क भएर हिँड्न पाउने वातावरण अझै बनेको छैन भन्ने प्रष्ट हुन्छ। घटनाको अनुसन्धान प्रक्रिया लामो र झन्झटिलो हुने र समाजबाट बहिष्करणमा पर्ने डरले अझै धेरै घटना पहुँचवालाकै स्वार्थमा मेलमिलापमा टुङ्गिने गरेका छन्। यसले पनि पीडकलाई थप मनोबल बढ्दै गएको छ। अनुसन्धान निष्पक्ष र छिटो हुनुपर्छ। दोषी जो हो, जुनसुकै उमेरको भए पनि कानुनको दायरामा आउनुपर्छ। यो घटनाले महिला र बालबालिकाको सुरक्षाका लागि जबरजस्ती करणी जस्ता जघन्य अपराधका दोषीलाई कारबाही गर्न कुनै छिद्र बाँकी नराख्ने गरी राज्य अघि बढ्नुपर्ने देखिएको छ। इनिसा हत्या प्रकरण महिलाप्रति हुने संरचनागत जातीय विभेद, पितृसत्तात्मक हिंसा र राज्यको कमजोर जवाफदेहिताको कारक हो। यसले छोरीको सुरक्षामा राज्य अझै संवेदनशील नभएको प्रष्ट भएको छ। महिला हिंसाका घटनामा जोडिएका पात्रहरूलाई कानुनी कठघरामा ल्याउने भन्दा पनि उन्मुक्ति दिन समाज नै लाग्ने प्रवृत्तिले पितृसत्ता हाबी भएको अधिकारकर्मीहरूको आरोप नकार्न सकिँदैन। समाजमा कमजोर आर्थिक र पारिवारिक संरचना भएका व्यक्तिमाथि यस्ता जघन्य अपराधका घटना बढ्दो क्रममा रहे पनि राज्यले प्रभावकारी कदम चाल्न सकेको छैन। विगत 6 वर्षको तथ्याङ्क हेर्दा नेपालमा जबरजस्ती करणी सम्बन्धी उजुरीको संख्या निरन्तर उकालो लागेको छ। आर्थिक वर्ष 2076-77 मा 2181 उजुरी परेकोमा 2081-82 मा त्यो संख्या 3656 पुगेको छ। अर्थात् 6 वर्षमा जबरजस्ती करणीका घटना झन्डै 70% वृद्धि भएको छ।
2075 साउनमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। 7 वर्ष बितिसक्दा पनि सो घटनामा संलग्न दोषीले सजाय पाएका छैनन्। अनुसन्धान अल्पत्र छ, न्याय अझै टाढा छ। निर्मलाकी आमा अझै पनि न्यायका लागि लडिरहनु भएको छ। इनिसाकी आमाको अवस्था पनि निर्मला पन्तकी आमाको जस्तै नहोस्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। खाडी मुलुक अहिले अशान्त छ। यसको प्रभाव रोजगारीमा गएका नेपालीहरूलाई पनि परेको छ। एक रिपोर्ट। गृह कार्यमा लागेको छ, जहाँ संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारेमा छलफल सुरु भएको छ। एक रिपोर्ट।
निर्वाचन परिणाम आफ्नो पोल्टामा पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनका गृह कार्यमा जुटेको छ। चुनावमा बालेन शाहलाई भावी प्रधानमन्त्रीको घोषणा गरेको रासपाले सबैभन्दा पहिले संसदीय दलको नेता चयन गर्नेछ। बालेनलाई दलको नेता बनाएर सरकारमा समावेश हुने अरू मन्त्रीहरूको नाम छनौट गर्ने तयारी रासपाले गरेको छ।
कहाँ गएर तपाईँले पठाएको?
सरकार गठन र समानुपातिकबाट सांसद बन्नेहरूको नाम छनौट गर्न रासपाले छलफल जारी रहेको जनाएको छ।
त्यही भएर हेर्नु भन्दाखेरि।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावको परिणामले झण्डै 2/3 बहुमत ल्याउन लागेको रासपामा समानुपातिक सांसद बन्ने र मन्त्री नियुक्ति हुने दौड सुरु भएको छ। समानुपातिक संसदसँगै मन्त्री बन्ने आकांक्षीहरूले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनको अघि पछि गर्न थालेका छन्। तर रवि र बालेन केही बोल्नु भएको छैन। प्रत्यक्षमा निर्वाचित सांसदहरू भने रवि र बालेनका पक्षमा खुलेर बोल्न थालेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित बालेन गुटका रासपा सांसद राजुनाथ पाण्डेले प्रधानमन्त्रीमा दायाँ बायाँ गरेर देखाइदिने धम्की नै दिनुभएको छ। उहाँले रासपाका पदाधिकारीलाई गैर जिम्मेवार कुरा गर्ने छुट नभएको बताउनुभयो। रासपामा प्रधानमन्त्री र मन्त्री को बन्ने भन्ने रक्षाकक्षी सुरु भएको पाण्डेको अभिव्यक्तिले नै प्रष्ट रूपमा देखाएको छ। तर रासपाले प्रधानमन्त्रीमा बालेन शाहलाई अगाडि सार्ने कुरामा नेताहरूबीच घम्साघम्सी चले पनि पार्टीकी सहप्रवक्ता प्रतिमा रावलले बालेन प्रधानमन्त्री बन्ने कुरामा कुनै विवाद नरहेको दावी गर्नुभयो। बेथिति विसङ्गति कुशासन अन्त्य गर्ने नारा दिएर जनमत पाएको रासपा यतिबेला फुरुङ्ग भएर हौसिएको छ। लगाम बिनाको घोडा जस्तै रासपाका नेताहरू भने आफू अनुकूल अभिव्यक्ति दिइरहेका छन्। रासपाका नेताहरू अब जनमत फुलेर आफू आफैमा भिड्ने संकेत देखाइरहेका छन्। तर रासपालाई आफू आफैमा भिडेर जनमतको अवमूल्यन गर्ने छुट छैन। हिजो पुराना दलहरूको कमजोरीलाई हाताहाती गरेर रासपाले अब जनता समक्ष गरेको बाचा पूरा गर्नुपर्नेछ। अब अरूलाई दोष दिएर उम्कने छुट नभएको रासपाकी सहप्रवक्ता प्रतिमा रावलले बताउनुभयो। रासपाले सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्न रासपाले बाचापत्रमा उल्लेख गरेको छ। रासपाका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप हुने भनेको छ, जुन बुँदा मतदाताले कण्ठै गरेर बसेका छन्। तर रासपाले चुनावमा गरेको बाचापत्रको 10 नम्बर बुँदा तत्काल कार्यान्वयन गर्न नसकिने जवाफ दिएको छ। जनता समक्ष गरेको बाचापत्र कार्यान्वयन गर्नबाट रासपा स्वयं पन्छिने जुक्तिमा लागेको देखिएको छ। बाचापत्रको बुँदा कार्यान्वयन गर्न संवैधानिक अडचन भनेको छ। सरकार गठन हुनु अघि नै रासपाले संसद बाहिरबाट मन्त्री बनाउने कुरा भविष्यको हो भनेको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
परिवर्तनका लागि भन्दै अहिले धेरै मतदाताले रासपामा भोट हाले। बुटवलमा रासपा जिताएका सर्वसाधारण अब के अपेक्षा गर्छन्, हेरौँ एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन 2082बाट राष्ट्रिय स्वतन्त्र पार्टी सर्वाधिक मत ल्याउँदै देशकै ठूलो पार्टी बनेको छ। यो जितले राष्ट्रिय स्वतन्त्रलाई बहुमतको सरकार बनाउने जिम्मा दिएको छ। सर्वसाधारण धेरैले परिवर्तन चाहेका थिए। यही परिवर्तनको आशमा खुरुखुरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर जिताए। अब के चाहन्छन् सर्वसाधारणहरूले? आज हामीले बुटवलको ग्रामीण क्षेत्रका सर्वसाधारणलाई तपाईँ अब कस्तो सरकार बनोस् र आफूका लागि के गरोस् भन्ने चाहनु भएको छ भनेर सोधेका छौँ।
देशको विकास, देश बनोस्, देश राम्रो होस्, यति हो मलाई चाहिएको। हाम्रो नाति नातिनाहरूले रोजगारी पाउन्, फेरि पनि यिनीहरूले भोट पाउन्, अझै 5 वर्षपछि पनि यिनीहरूकै बहुमत आओस् भन्ने मेरो चाहना यही हो। कल कारखाना खोलिदिउन्, मेरो चाहना यति हो। भ्रष्टाचारीलाई त कारवाही गरेर जेल थुनिदिए हुन्छ। भ्रष्टाचारी जति यो यिनीहरू छन् नि, यिनीहरूलाई कारवाही गरेर जेल थुनिदिए हुन्छ।
हजुर गरिब हुनुहुन्छ, केही छैन, हजुरलाई पत्ता लाएर हेलो एक एक व्यक्ति पत्ता लाउनु त गाह्रै पर्छ। राष्ट्र, जिल्ला, मौजा यस्तोबाट पत्ता लाउने हो। तर मौजाबाट पत्ता लायो भने हजुर गरिब हुनुहुन्छ, हजुरलाई ए नानी के चाहियो तिमीलाई, के खाँचो छ तिम्रो भन्नुपर्छ उसले, र हामीले हृदयमा भएको बताउनु पर्छ। त्यो गर्नुपर्छ आजको नयाँले, त्यो नगरी हुँदैन।
हामीले अहिले भोट दिए चुनाव के अरे पहिला गएकोले चाहिँ के लाल पूर्जा दिन्छौँ भन्ने आश देखाउनु भयो, तर दिनु भएन। अहिले आउनु भएकोले चाहिँ लाल पूर्जा दिनुहुन्छ भन्ने धेरै ठुलो आश छ।
अहिले बनाया काम बढ़िया करी, त्यही आश लागेछ। अब गर्छन् कि ना गर्छन् अब कहाँ जाने, भित्रको हाल के जाने, तपाईँको मनमा के छ हाम्रो मनमा के छ यो त के नै जाने, लेकिन आश छ राम्रो काम गर्छन्, त्यही जनताले खुसी मानेछन्। नहारी खाद मिली, त्यही कहाँ इन्डिया जाएपछि त इन्डिया से पाली पकड़ पाए तो परेशान करी।
प्रतिनिधि सभाको निर्वाचन सकिएसँगै नागरिकमा केही परिवर्तन हुन्छ कि भन्ने आशा र भरोसा देखिन थालेका छन्। नागरिकहरू केही गर्छु भनेर आएका नयाँ पुस्ताहरूलाई अवसर दिएको बताउँछन्। यो अवसरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
प्रतिनिधि सभा निर्वाचनमा यसपालि 57 दल सहभागी भएका थिए। 57 मध्ये 51 दलले थ्रेसहोल्ड समेत कटाएनन्। कुन कुन दलले कटाएनन् थ्रेसहोल्ड? एक रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ भाग लिएका 57 मध्ये रासपाले एक्लै 45% भन्दा बढी मत ल्यायो, तर 51 दल 3% थ्रेसहोल्ड समेत कटाउन असफल भएका छन्। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले थ्रेसहोल्ड कटाउँदा अन्य दल थ्रेसहोल्ड कटाउन असफल भएका हुन्। समानुपातिकतर्फ 1,09,77,000 मत खसेकोमा हालसम्म घोषित मत परिणाम अनुसार रासपाले 51,81,330 मत ल्याएको छ। यस्तै नेपाली काङ्ग्रेसले 17,58,903, नेकपा एमाले 14,56,669 र नेकपाले 8,11,393 मत पाएको छ। श्रम संस्कृति पार्टीले 3,85,852, राप्रपाले 3,30,649 र जनता समाजवादी पार्टीले 1,81,850 मत पाएका छन्। समानुपातिक मतगणना सकिएसँगै कुल 110 मध्ये राजनीतिक दलहरूले पाउने सिट संख्याको पनि लगभग टुङ्गो लागेको छ। जसअनुसार रासपाले 57, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सिट पाउने भएका छन्। यद्यपि निर्वाचन आयोगले यसको औपचारिक घोषणा गर्न बाँकी छ। यससँगै समानुपातिकमा सिट पाएका 6 दलले मात्र यसपटक राष्ट्रिय दलको मान्यता पाउने भएका छन्, जसमा श्रम संस्कृति पार्टीले पहिलो पटक संसदीय निर्वाचन लडेको हो। राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सिट जित्नुपर्ने र समानुपातिकमा 3% मत कटाउनु पर्ने व्यवस्था छ। तर जनता समाजवादी पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर पार्टी लगायतले समानुपातिकमा मत पाए पनि 3% को थ्रेसहोल्ड कटाएनन्। यसले परम्परागत पार्टीका नाममा अब पार्टी नचल्ने स्पष्ट पारेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। मत घटाउन देशव्यापी रूपमा मतदाता शिक्षा आयोजना गर्यो। तर प्रतिनिधि सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशमा मात्रै 1 लाख भन्दा बढी मत बदर भएको छ। एक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव, अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। बिहिबार चर्च बोइज युनाइटेडद्वारा काक्रे बिहार क्लबलाई 2-1 गोल अन्तरले पराजित।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
आर्थिक समाचार। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको छ। अभाव कम गर्न नेपालले अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने भएको छ। एक रिपोर्ट।
खाडी युद्धले बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेको छ। अभाव बढेपछि नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डर मात्रै ग्यास पठाउने निर्णय गरेको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साबिकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकोले त्यसलाई सामान्य बनाउन निगमले यस्तो कदम चालेको निर्देशक भट्टले जानकारी दिनुभयो। आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने दाबी आयल निगमको छ। उहाँका अनुसार अहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले ग्यास पाउनेछन्। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने, स्टक गर्ने प्रवृत्ति पनि घट्ने निगमको दावी छ। आधा सिलिन्डर कसैले पनि स्टक गरेर राख्दैन, जसलाई साँच्चीकै समस्या परेको छ उसले मात्रै किन्छ, कार्यकारी निर्देशक भट्टले बताउनुभयो। यो निर्णयले बजारमा देखिएको ग्यास अभाव हट्ने र उपभोक्ताले सजिलै ग्यास पाउने निगमको दावी छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सुरक्षाकर्मीहरूसँगै निर्वाचनमा खटिएका व्यक्ति हुन् निर्वाचन प्रहरी। यी निर्वाचन प्रहरी बिहिबारदेखि औपचारिक रूपमा विदाई भएका छन्। एक रिपोर्ट।
कविता नेपाली अगाडि आउनुहोला।
यी युवा निर्वाचनमा खटिएका निर्वाचन प्रहरी हुन्। इलाका प्रहरी कार्यालय बुटवल मातहतमा खटिएका यी निर्वाचन प्रहरीलाई विदाई यसरी गरियो।
त्यसै गरी भरतबहादुर कामी अगाडि आउनुहोला। ज्यूलाई आसन ग्रहण।
इलाका प्रहरी कार्यालय बुटवल मातहतमा यसपटक प्रतिनिधि सभा निर्वाचनका लागि 607 जना निर्वाचन प्रहरी खटिएका थिए। उनीहरूलाई निर्वाचनको अवधिभर विभिन्न मतदान केन्द्र तथा संवेदनशील स्थलहरूमा परिचालन गरिएको थियो। निर्वाचन प्रहरीलाई बिहिबार एक कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा विदाई गरिएको छ। कार्यक्रममा सहभागी निर्वाचन प्रहरीहरूले सुरक्षा जिम्मेवारी सम्हाल्दै लोकतान्त्रिक प्रक्रियामा प्रत्यक्ष रूपमा योगदान गर्न पाउँदा खुसी लागेको बताएका थिए।
उनीहरूले छोटो अवधिका लागि भए पनि देशको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न पाउँदा गर्व महसुस भएको बताएका थिए। विदाई कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले निर्वाचन प्रहरी संघको सहकार्यकै कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सफल भएको बताउनुभयो। उहाँले निर्वाचन जस्तो संवेदनशील कार्यलाई व्यवस्थित बनाउन निर्वाचन प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
हाम्रो निर्वाचन चाहिँ हामीले सफल तरिकाले निर्वाचन सम्पन्न गरायौँ। कुनै पनि विवादमा नआएर र निर्वाचनलाई फेरि पनि अर्को पटकको लागि अथवा चाहिँ स्थगित गरेर फेरि निर्वाचन गराउनु पर्ने अवस्था त्यो अवस्था पनि आएन र कुनै पनि विवाद पनि आएन। त हामीले सफलतापूर्वक एकदमै राम्ररी राम्रो सुरक्षा व्यवस्था गरेर हामीले चाहिँ जुन निर्वाचन सम्पन्न गरायौँ, सम्पन्न पश्चातको यो चाहिँ यो उपस्थिति, यो सामेली भनेको पक्कै पनि हाम्रो लागि उल्लासमय हो। तर उल्लासमय हुँदा हुँदा पनि आज बिदाई भएर जाँदै हुनुहुन्छ, हामीलाई चाहिँ बडा इमोसनल पनि बनाएको छ।
इलाका प्रहरी कार्यालय बुटवलले खटाइएका सबै निर्वाचन प्रहरीले निर्वाचन अवधिभर अनुशासित, जिम्मेवार र संयमित रूपमा काम गरेका थिए। निर्वाचन प्रहरीहरू कर्तव्यनिष्ठ भएर काम गरेकोमा निर्वाचनका बेला खटिएका सबै निर्वाचन प्रहरीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। निर्वाचनमा खटिएका यी निर्वाचन प्रहरीलाई आगामी दिनमा प्रहरी, सेना लगायतका सुरक्षा निकायमा जाँदा सहज हुनेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। सरकार गठनको गृह कार्यमा लाग्यो रासपा, संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारे छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले कटाएनन् थ्रेसहोल्ड। समानुपातिकतर्फ रासपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव। अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी, बिहिबार चर्च बोइज युनाइटेडद्वारा काँक्रे बिहार क्लबलाई 2-1 गोल अन्तरले पराजित। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इराकको दक्षिणी समुद्री क्षेत्रमा रहेको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण भएको छ। सार्वजनिक फुटेजमा दक्षिणी इराकको उम क्रास बन्दरगाहबाट प्रस्थान गरे लगत्तै ती ट्याङ्करहरूमा आक्रमण भएपछि ठूलो आगलागी भएको देखिएको छ। ती ट्याङ्करहरू बसरा प्रान्तबाट कच्चा तेल बोकेर निस्किएका थिए। इराकी अधिकारीहरूका अनुसार दुवै जहाज अल फाउ बन्दरगाह नजिकै इराकको समुद्री क्षेत्रमा रहँदा विस्फोटक पदार्थले भरिएको डुङ्गाद्वारा आक्रमणमा परेका थिए। अधिकारीहरूले उक्त डुङ्गा इरानबाट पठाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यसअघि इरानले स्ट्रेट अफ हर्मुजा पार गर्ने तेल बोकेका जहाजलाई निशाना बनाउन सक्ने चेतावनी दिएको थियो। आक्रमणपछि 38 जना चालक दल सदस्यलाई सुरक्षित उद्धार गरेको छ भने एकजनाको मृत्यु भएको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले काँक्रे बिहारलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्च बोइजको जितमा दुवै गोल रिसर्च विल्सनले गरेका थिए भने काँक्रे बिहारका तर्फबाट सुदेन विक्रम विश्वकर्माले पेनाल्टी मार्फत गोल गरेका थिए। जितसँगै 9 खेल खेलेको चर्च बोइजले 22 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक।
सरकार गठनको गृह कार्यमा लाग्यो रासपा। संसद बाहिरका विज्ञहरूलाई समेत सरकारमा ल्याउने बारे छलफल सुरु। निर्वाचनमा सहभागी भएका 57 मध्ये 51 दलले कटाएनन् थ्रेसहोल्ड। समानुपातिकतर्फ रासपा एक्लैलाई 45% भन्दा बढी मत। खाडी मुलुकमा युद्धको प्रभाव, बजारमा खाना पकाउने एलपी ग्यासको अभाव। अब आयल निगमले आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने। इराकको दक्षिणी समुद्री क्षेत्रको अल फाउ बन्दरगाह नजिक दुई विदेशी तेल ट्याङ्करमाथि आक्रमण, आगलागीले ट्याङ्करहरू ध्वस्त। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। बिहिबार चर्च बोइज युनाइटेडद्वारा काँक्रे बिहार क्लबलाई 2-1 गोल अन्तरले पराजित। हवस् त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।